Hello everyone, welcome to my class The Ledger Room by Paras Mani. आज चाहिँ हामी क्लास 11 को प्रिन्सिपल अफ एकाउन्टिङको second chapter GAAP, generally accepted accounting प्रिन्सिपलको last पार्टमा छौँ। त्यो हो एकाउन्टिङ टर्मिनोलोजिज, होइन? एकाउन्टिङ टर्मिनोलोजिज भनेको एकाउन्टिङको विभिन्न हामीले टर्म्स एन्ड वर्ड्सहरू युज गर्छौँ, तिनीहरूलाई एकाउन्टिङ टर्मिनोलोजिज भनिन्छ सिम्पल भाषामा, होइन? अब डेफिनेसनतिर जाउँ। एकाउन्टिङ टर्मिनोलोजिज भनेको वर्ड्स हो, कन्सेप्ट हो एकाउन्टिङको, अनि एकाउन्टिङ टर्म्सहरू हुन् है। अनि कहाँ युज हुन्छ भन्दाखेरि फिल्ड अफ एकाउन्टिङमा। के को लागि भन्दाखेरि record, classifying, summarize and communicate गर्नको लागि, होइन? अनि के क्लासिफाई गर्ने, के समराइज गर्ने, के कम्युनिकेट गर्ने भन्दाखेरि financial information of a business, बिजनेसको फाइनेन्सियल इन्फर्मेसन त्यसलाई कम्युनिकेट गर्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, समराइज गर्नु पऱ्यो र क्लासिफाई गर्नु परेको अवस्थामा चाहिँ हामीले युज गरिने विभिन्न वर्ड्सहरू, टर्म्सहरू र कन्सेप्टहरू जुन चाहिँ हरेक फिल्ड अफ एकाउन्टिङ, तपाईँ अहिले 11 पढ्दै हुनुहुन्छ, 12 पढ्नुहुन्छ, ब्याचलर, मास्टर्स, हरेक क्षेत्र एकाउन्टिङ, भोलि जब पनि गर्नुहुन्छ, त्यो अवस्थामा पनि युज हुने टर्म्सहरूलाई नै एकाउन्टिङ टर्मिनोलोजिज भनिन्छ, होइन? एकदम सिम्पल छ। के हो भन्दाखेरि वर्ड्स हो, टर्म्स हो। अनि केमा युज हुन्छ भन्दाखेरि फिल्ड्स अफ एकाउन्टिङ, एकाउन्टिङको हरेक फिल्डमा युज हुन्छन्। के को लागि भन्दाखेरि रेकर्ड गर्न, क्लासिफाई गर्न, समराइज गर्न र तपाईँको डाटालाई कम्युनिकेट गर्नलाई, होइन? के कम्युनिकेट गर्ने भन्दाखेरि financial information of the business, बिजनेसको फाइनेन्सियल इन्फर्मेसन कम्युनिकेट गर्नुलाई नै एकाउन्टिङ टर्मिनोलोजिज भनिन्छ है त। अब बुझौँ why do we need this accounting terminologies भनेर, होइन? एकाउन्टिङ टर्मिनोलोजिजहरू हामीलाई किन चाहिन्छ? मैले अघि नै भनिसकेँ, हामीले रेकर्ड गर्नुपर्छ, क्लासिफाई गर्नुपर्छ, समराइज गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ। विभिन्न एकाउन्टिङ चरणहरू हुन्छन्। एकाउन्टिङमा विभिन्न फाइनेन्सियल एक्टिभिटिजहरू हुन्छन्, जस्तै इन्भेस्टिङ, फाइनेन्सिङ, अपरेटिङ एक्टिभिटिज हुन्छन्। ती प्रत्येक चरणमा हामीले रेकर्ड गर्नुपर्ने हुन्छ, होइन? त्यो रेकर्ड गर्ने कसरी भन्ने बुझ्नलाई नै हामीले एकाउन्टिङ टर्म्सहरू बुझ्नुपर्छ है। हामीले प्रत्येक विषयमा एकाउन्ट भनेको ओहो, एकाउन्टिङ भन्ने यस्तो हुँदो रहेछ अथवा म्याथ भन्ने यस्तो हुँदो रहेछ भनेर हामीले सुरुका टर्म्सहरू नबुझिकन भित्र डिटेलमा बुझिँदैन नि। हो, त्यही नै हो एकाउन्टिङ टर्मिनोलोजिज भनेको पनि एकाउन्टिङका सानादेखि ठुला टर्म्सहरू, होइन? ती चाहिँ प्रत्येक एकाउन्टिङको विभिन्न फेजहरूमा काम लाग्छ। त्यसैको लागि अब उदाहरण दिउँ। अब मसँग एउटा बिजनेस छ, बिजनेसमा मैले पैसा राखेँ है, बिजनेसमा मैले पैसा लगाएँ, त्यसलाई के भन्नुपर्छ भन्ने कुरा जान्नु पऱ्यो, त्यसलाई क्यापिटल भन्छ। बिजनेसबाट मैले पैसा झिकेँ, मेरो आफ्नो बिजनेस छ, मैले पैसा झिकेँ, त्यसलाई के भन्ने भन्दा ड्रइङ भन्न जान्नु पऱ्यो। बिजनेसले ऋण लियो, मैले आफ्नो बिजनेसको लागि ऋण लिएँ भन्दाखेरि त्यसलाई लाइबिलिटी भन्नु पऱ्यो। त्यसै गरी मसँग भएको सम्पत्ति अथवा बिजनेससँग भएको सम्पत्तिलाई के भन्ने भन्दाखेरि एसेट भन्न जान्नु पऱ्यो। अब बिजनेसमा कारोबार गरिन्छ, खर्च हुन्छ, त्यसलाई के भन्ने भन्दा एक्सपेन्सेस भन्नु पऱ्यो। अब बिजनेसले नाफा कमायो, पैसा कमायो भन्दा त्यसलाई इन्कम अथवा रेभिन्यू भन्नुपर्छ, होइन? यसको मेन इम्पोर्टेन्स भनेको चाहिँ to understand financial transaction, financial transaction चाहिँ कुन भएको हो भनेर हामीले चाहिँ अन्डरस्ट्यान्ड गर्न सजिलो हुन्छ। अर्को छ to maintain accounting records properly। हामीले चाहिँ एकाउन्टिङ रेकर्ड्स प्रपरली राख्यौँ भने फाइनेन्सियल स्टेटमेन्टहरू त्यही अनुसार तयार हुन्छन्। हामी एकाउन्टेन्ट स्टुडेन्ट अथवा विभिन्न पदमा छौँ एकाउन्ट सम्बन्धी भने त्यही अनुसारको रेकर्ड राख्दाखेरि भोलि हामीले विभिन्न इन्भेस्टरहरूलाई, ओनरहरूलाई बुझाउनु पर्ने हुन्छ। के मार्फत बुझाउने भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट मार्फत, होइन? त्यो देखाउँदाखेरि उहाँहरूले आफ्नो बिजनेस कुन अवस्थामा छ भनेर पत्ता लगाउनु पऱ्यो। पत्ता लगाउनलाई हामीले एकाउन्टिङ टर्म्सहरू राम्रोसँग युज गरेको हुनु पऱ्यो। अब क्यापिटललाई लाइबिलिटी राखिदिनु भयो भने बिग्रियो, एसेटलाई लाइबिलिटी राखिदिनु भयो भने बिग्रियो, होइन? त्यसरी मिस्टेक हुनबाट जोगाउनलाई हामीले चाहिँ यी टर्म्सहरू जान्न जरुरी छ है। अनि टु कम्युनिकेट, अब त्यही हामीले फाइनेन्सियल स्टेटमेन्टहरू तयार गरिन्छ, त्यही कम्युनिकेट गर्नु पऱ्यो। त्यो कम्युनिकेट पनि बुझिने तरिकामा हुनु पऱ्यो, फाइनेन्सियल टर्म्स एकाउन्टिङ टर्म्समा हुनु पऱ्यो है। अनि फाइनेन्सियल स्टेटमेन्ट तयार गर्नलाई अब विभिन्न profit and loss, trading account, balance सिटहरू बनाइन्छ। ती सबै तयारी गर्नलाई यी एकाउन्टिङ टर्म्सहरू, टर्म्स एन्ड टर्मिनोलोजिजहरू जान्नलाई एकदमै आवश्यक छ र त्यही कारणले यो इम्पोर्टेन्ट हो भनेर सामान्य दुई चारवटा लाइनहरू लेखिदिनु भयो भने सजिलो हुन्छ है त। एकाउन्टिङ टर्मिनोलोजिजको 1 नम्बरमा छ, हजुरहरूको बुकमा दिएको छ, सुरुमा रहेको छ बिजनेस ट्रान्ज्याक्सन, यसलाई चाहिँ व्यावसायिक कारोबार पनि भनिन्छ नेपालीमा। यो भनेको हामीले प्रत्येक गरिने मनिटरी कारोबार होइन। मैले पहिल्यैबाट भनिराखेको छु, तपाईँको प्रत्येक कारोबार मनिटरी हुनुपर्छ, नन मोनिटरी कारोबारहरू हामीले लेख्दैनौँ। उदाहरणको लागि तपाईँको कर्मचारी छ, तपाईँको कर्मचारीले गर्दा तपाईँको कम्पनीको भ्यालु बढ्यो, त्यो कर्मचारीकोले गर्दाखेरि कम्पनीको भ्यालु बढेको हामीले लेखिँदैन। कर्मचारीले 50,000को सामान बेच्यो, त्यसलाई चाहिँ हामीले टिप्छौँ होइन। यसलाई चाहिँ व्यावसायिक कारोबार भनियो। अब उदाहरणको लागि एक्जाम्पल छ, started business with cash Rs 5 lakh। अब म एउटा बिजनेस स्टार्ट गर्दैछु, त्यसको लागि मैले 5 लाख रुपियाँ लगानी गरेँ भनेको छ होइन। यसले गर्दाखेरि के हुन्छ, क्यास तपाईँको बिजनेसमा जान्छ है। बिजनेस अब जिरोमा छ भने बिजनेसमा 5 लाख रुपियाँ क्यास आयो, ओनर भनेको म भएँ, मैले चाहिँ क्यास लगानी गरेँ होइन। यसले गर्दाखेरि तपाईँको क्यास भनेको एसेट हुन्छ, एसेट बढ्छ किनभने क्यास बढिराखेको छ होइन, अनि जसले गर्दाखेरि तपाईँको क्यापिटल इन्क्रिज हुन्छ। यसले गर्दा एकाउन्टिङ इक्वेसनमा फरक पर्छ। एकाउन्टिङ इक्वेसन आउने दिनहरूमा पढ्छौँ, मैले राम्रोसँग बुझाउँछु है। मेरा प्रत्येक वर्डहरूलाई हजुरहरूले बुझ्नुपर्छ है। अब अर्को इक्जाम्पलको कुरा गरौँ, purchase goods of Rs 50,000 in cash भनेको छ। क्यासमा हामीले सामान लियौँ, यो कस्तो ट्रान्जेक्सन भयो भन्दाखेरि यो क्यासवाला ट्रान्जेक्सन भयो होइन। Purchase goods of Rs 60,000 in credit भन्यो भने हामीले चाहिँ क्रेडिट कारोबार गरिरहेका छौँ भनेर बुझ्नुहोस् है। सामान्य बुझाइ गर्नु अहिले चाहिँ। र अब यसको टाइपको कुरा गरौँ। मैले टाइपमा लगेँ सिधै। सुरुमा रहेको छ क्यास ट्रान्जेक्सन। मैले अघि नै भनिसकेँ, purchase good of Rs 50,000 in cash, यो भनेको क्यास ट्रान्जेक्सन भयो होइन। हामीले चाहिँ पैसा उतिखेर दियौँ, क्यास ट्रान्जेक्सन गऱ्यौँ। Credit purchase goods of Rs 60,000 in credit with Ram भन्यो भने रामसँग हामीले 50-60 हजारको सामान बाँकी लिएका छौँ भन्ने कुरा भयो है। अब इन्टरनल ट्रान्जेक्सन पनि हुन्छ। इन्टरनल ट्रान्जेक्सन भनेको तपाईँको विभिन्न डिप्रिसिएसनहरू, मेसिन फर्निचरहरूको अनि तपाईँको बिल्डिङहरूको त्यही अनुसार घटाइन्छ। यो इन्टरनल गरिने कारोबारहरू, व्यवसायका कारोबारहरूलाई इन्टरनल ट्रान्जेक्सन भनिन्छ। अब यो एक्सटर्नल ट्रान्जेक्सन भनेको हामीले सप्लायरसँग गरिने, यो भनेको क्यास र क्रेडिट जुन हामीले बाहिरै सप्लायरसँगै पर्सनल अरू पर्सनलहरूसँगै गरिन्छ, त्यो एक्सटर्नल यसमै पर्छ है। अब 2 नम्बरमा छ क्यापिटल। नेपालीमा यसलाई पुँजी पनि भनिन्छ। हाम्रो कम्पनीमा कति पुँजी रहेको छ, तपाईँको कम्पनीमा कति पुँजी छ, कति क्यापिटल छ भनेर कतै भनेको गफ गरेको सुन्नुभएको छ होला हजुरहरूले होइन। यो भनेको ओनर्सले आफ्नो बिजनेस स्टार्ट गर्नलाई लगानी गरेको रकम भनेर सामान्य अर्थमा बुझ्नुहोस् है, एकदम सजिलो छ। Amount invested by the owner in business to start and operate, आफ्नो बिजनेस सञ्चालन सुरुमा सञ्चालन गर्न र चलाइराख्नलाई चाहिँ इन्भेस्ट गरेको पैसालाई क्यापिटल भन्ने गर्छ है एकाउन्टिङ टर्म्समा। यसलाई चाहिँ अब पैसा पनि लगानी गर्न मिल्यो, सामानहरू पनि भयो, सम्पत्तिहरूलाई पनि क्यापिटलमा राख्न मिल्छ है। अब Paras started business with cash Rs 5 lakh भनेर लेखेको छु है। अब यसमा चाहिँ पारस भनेर ओनर भयो, ओनरले चाहिँ 5 लाख रुपियाँ क्यापिटल, 5 लाख रुपियाँ लगानी गरेको छ। 5 लाखलाई के भन्ने भन्दाखेरि एकाउन्टिङको भाषामा क्यापिटल अफ the business भन्नु मिल्यो होइन। अब यसको सोर्स, क्यापिटलको सोर्सहरू के के हुन्छन् त प्राय भन्दाखेरि जुन ओनर्सले गरेको सुरुको लगानी, अनि तपाईँको profit retain in business, मैले बिजनेस गरेँ, पैसा कमाएँ, पैसा कतै बाँडफाँड गरिनँ, लगानी गरिनँ भने त्यो पैसा रिटेन गरेको जुन प्रोफिटलाई नै हामीले क्यापिटलको रूपमा राख्न मिल्छ। र अर्को एडिसनल क्यापिटल, हामीले बिजनेस गर्दै जाँदाखेरि पछिका दिनहरूमा क्यापिटल एड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ पनि सोर्स अफ क्यापिटलमा पर्छ है। त्यो लोन मार्फत होस् अथवा विभिन्न आफ्नै लगानी होस्, त्यो चाहिँ क्यापिटलमा पर्छ। क्यापिटलमा तिनवटा कुरा, ओनर्सको आफ्नो पहिलाको इन्भेस्टमेन्ट, अनि प्रोफिटबाट रिटर्न गरेको पैसा र अर्को एडिसनल क्यापिटल है। अब टाइप्सका कुरा गरौँ, क्यापिटल्सका टाइपहरू के के छन् भन्दाखेरि वानमा रहेको छ फिक्स क्यापिटल। यो भनेको बिजनेसको लङ टर्म एसेट किन्न वा स्थापना गर्न प्रयोग हुने क्यापिटल। बिजनेसमा त अब लङ टर्म इन्भेस्टमेन्ट गर्नुपर्छ, आफ्नो बिजनेस सञ्चालन गर्नलाई केही खर्चहरू त गर्नु पऱ्यो होइन। त्यसमा चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्नलाई ठुलो रकमहरू युज गरिन्छ, त्यसलाई चाहिँ फिक्स क्यापिटल भनिन्छ। जस्तै हामीले जग्गा किन्नु पऱ्यो, अब कतै पसल गर्नु छ, जग्गा छैन, जग्गा किन्नु पऱ्यो, अथवा कता घर बनाउनु पर्यो, अफिस चलाउनु पर्यो, जग्गा छैन जग्गा किन्नु पर्यो, अब मेसिन चाहियो पसललाई, बिल्डिङ कन्स्ट्रक्सन गर्नु पर्यो, ती सबै लगानी हुने पैसालाई क्यापिटल भनिन्छ है। फर्निचर किन्नु पर्यो। त्यसै गरी वर्किङ क्यापिटल छ, यो भनेको दैनिक अपरेटिङ गर्दाखेरि लाग्ने जुन छुट्टै राखिन्छ कि पैसा, विभिन्न ठुल्ठुला कम्पनीहरूमा वर्किङ क्यापिटल भनेर जुन दैनिक हामीले अपरेटिङ खर्चहरू लाग्न सक्छन् तिनलाई भनेर छुट्टै क्यापिटल राखिन्छ, त्यसलाई चाहिँ वर्किङ क्यापिटल भन्छ। डेली बिजनेस अपरेसन सञ्चालन गर्न आवश्यक क्यापिटल, डेली बिजनेस अपरेसन गर्नु पर्यो, त्यसमा चाहिँ तपाईँको छुट्टै केही खर्चहरू निस्किन्छन्, जस्तै भाडा तिर्नु पर्यो, कर्मचारीलाई तलब दिनु पर्यो होइन, अनि विभिन्न सरसफाइका कार्यक्रमहरू हुन्छन्, ती सबैको लागि छुट्टै पैसा एउटा छुट्याएर राखिन्छ, त्यो भनेको वर्किङ क्यापिटल हो भनेर बुझ्नुहोस् है। Buying goods, paying salary, rent अथवा युटिलिटी बिल्सहरू होइन, ती सबै वर्किङ क्यापिटलमा पर्छन्। अब इक्जाम्पल छ, a shopkeeper keeps Rs 2 lakh for purchasing stock and daily expenses. एउटा कुनै सपकिपर छ, उहाँले चाहिँ 2 लाख रुपियाँ आफ्नो डेली पर्चेजिङ, गुड्स पर्चेजिङ र डेली एक्सपेन्सेस खर्चलाई चाहिँ छुट्याएर राख्नुभएको छ भनेको त्यसलाई चाहिँ वर्किङ क्यापिटल भनेर छुट्टै एकाउन्टिङ टर्म्समा आफ्नो सिस्टममा छुट्याएर राख्न मिल्यो है त। क्यापिटल भनेको चाहिँ बिजनेसको एउटा लाइबिलिटी जस्तो पनि छ। लाइबिलिटी भनेको फेरि तिर्नै पर्ने पैसा भनेर त्यस्तो नसोच्नुहोस्। अब उदाहरणको लागि हामीले ब्याङ्कबाट पैसा ल्याइन्छ बिजनेस गर्नलाई, हामीले ब्याङ्कलाई त सर्टेन समयमा त हामीले पैसा तिर्नुपर्छ नि त। हो त्यो अवस्थामा बिजनेस पनि भोलि लामो समय लङ टर्म गोइङ कन्सर्न भनेर हामीले पढेर आएका छौँ, तर भवितव्य आउने दिनहरूमा बिजनेस क्लोज डाउन भयो भने तपाईँको सबै तिर्न पर्ने मान्छेहरूलाई तिरेर बाँकी रहेको पैसा त ओनरले पाउँछ नि त। हो त्यो अवस्थामा चाहिँ बिजनेस जुन क्यापिटल दिएको छ बिजनेसलाई ओनरले, त्यो चाहिँ एउटा लायबल हुन्छ भनेर चाहिँ त्यो सामान्य अर्थमा बुझ्नुहोस् है। लाइबिलिटी भनेर नराख्नु, तर त्यसलाई डिस्क्राइब गर्न जान्नु पर्यो। हामीले ब्याङ्कबाट लोन लिन्छ, ब्याङ्कमा लोन इन्ट्रेस्ट समय समयमा तिर्नुपर्छ, सर्टेन समयमा फुल लोन पनि तिर्नुपर्ने हुन्छ। त्यस्तै गरेर बिजनेसमा ओनरको क्यापिटल पनि एउटा लाइबिलिटी हुन्छ भनेर चाहिँ बुझ्दा हुन्छ है त। एकाउन्टिङ इक्वेसनको पनि सानो कन्सेप्ट चाहिँ बनाइराख्नुहोस् है। एकाउन्टिङ इक्वेसन भनेको asset is equal to liability plus owner's capital अथवा इक्विटी भनिन्छ है। अब अघि मैले 5 लाख रुपियाँ लगानी गरेको छु भने 5 लाख रुपियाँ लगानी भनेको 5,000 सरी 5 लाख यहाँ ओनर्स क्यापिटल भनेर थप्यो, हामीले लोन लिएका छैनौँ, एसेटमा पनि 5 लाख हुन्छ होइन। अब बिजनेस सुरु नगर्दाखेरि हाम्रो एसेट पनि जिरो थियो, लाइबिलिटी जिरो थियो, ओनर्स क्यापिटल जिरो थियो होइन। अब बिजनेस सुरु गऱ्यौँ, हामीले पैसा लगानी गऱ्यौँ, पारसले 5 लाख रुपियाँ लगानी गर्यो, बिजनेस स्टार्ट गर्यो भने 5 लाख रुपियाँ ओनर्स क्यापिटल एड भयो। यसले गर्दा चाहिँ तपाईँको एसेटमा चेन्ज आयो कि यो टु साइड इफेक्टमा टु साइड इफेक्ट गर्छ कि प्रत्येक एसेट चेन्ज हुँदा क्यापिटलहरू चेन्ज हुँदा एकाउन्टिङ इक्वेसन भनेको तपाईँको लाइबिलिटी चेन्ज भयो भने यता चेन्ज हुन्छ होइन। त्यो चाहिँ हामीले अर्को च्याप्टरमा पढ्छौँ, अहिले चाहिँ सानो कन्सेप्ट बनाइराख्नुहोस् है। अब हामी ड्रइङको कुरा गर्छौँ है। ड्रइङ भन्छ यसलाई चाहिँ व्यक्तिगत झिकाइ, ड्रइङ अथवा झिकाइ भनिन्छ होइन। यो भनेको ओनर जुन मैले अघि भने पारसले 5 लाख रुपियाँको बिजनेस स्टार्ट गर्दैछ क्यास हालेर भनेको छ होइन। क्यास हालेँ मैले, आफ्नो बिजनेस पनि स्टार्ट गरेँ, तर मैले आफ्नो व्यक्तिगत युजको लागि मैले पसलबाट सामान झिकेँ अथवा पसलबाट क्यास झिकेँ अथवा पसलको अरू कुनै सम्पत्ति झिकेँ भने त्यसलाई चाहिँ ड्रइङ भनिन्छ होइन। Drawing are the cash, goods or other assets withdrawn by the owner from business. आफ्नो पर्सनल युजको लागि चाहिँ ओनरले क्यास होस् अथवा गुड्स होस् अथवा विभिन्न एसेट्सहरू होस्, उहाँले पर्सनल युजको लागि झिक्नुभयो भने त्यसलाई चाहिँ ड्रइङ भनिन्छ होइन। अनि एकाउन्टिङमा चाहिँ बिजनेस एन्ड तपाईँको बिजनेस पर्सनलाई चाहिँ छुट्टै छुट्टै इन्टिटी भनेको हुनाले हामीले बिजनेसलाई छुट्टै ट्रिट गरिन्छ, पर्सनलाई छुट्टै ट्रिट गरिन्छ होइन। त्यही भएर क्यास के अरे ड्रइङको दुईवटा प्रकार छन्। यसलाई चाहिँ क्यास ड्रइङ भनेको जुन ओनरले क्यास झिक्नुहुन्छ भने त्यसलाई क्यास ड्रइङ भयो, गुड्सहरू अरू सामान झिक्नुहुन्छ भने यसलाई गुड्स ड्रइङ भनिन्छ हैन। यसले गर्दा के इफेक्ट पर्छ त नि भन्दाखेरि यसले क्यापिटल घटाउने काम गर्छ। तपाईले लगानी गर्नुभयो 5 लाख, 5,000 10,000 गर्दै झिक्नुहुन्छ भने यसले चाहिँ तपाईको पुँजीलाई, क्यापिटललाई असर गर्ने काम गर्छ डाइरेक्टली हैन। अनि यहाँ फर्मुला छ सानो, क्लोजिङ क्यापिटल भनेको ओपनिङ क्यापिटलमा हामी 5 लाख थियो प्रोफिट, सपोज 1 लाख कमाए 6 लाख भयो, ड्रइङ तपाईले 50,000 झिक्नुभयो भने 6 लाखमा 50,000 घट्दाखेरि 5,50,000 भयो हैन। त्यसले गर्दा चाहिँ क्लोजिङ क्यापिटलमा फरक पर्छ। सिधै तपाईको ड्रइङ भनेको क्यापिटललाई सिधै असर गर्ने काम गर्छ। अब ड्रइङ पनि उस्तै छ, झिक्ने काम हो, सकिने काम हो, एक्सपेन्सेस पनि खर्च हुने काम हो। त्यसले गर्दा चाहिँ हजुरहरू कन्फ्युज नहुनुहोस् भनेर मैले सामान्य डिफ्रेन्स लिएर आएको छु एक्सपेन्सेस र ड्रइङको बारेमा। एक्सपेन्सेस भनेको बिजनेस पर्पजको लागि गरिने खर्च, जसले गर्दा अब हामीले बिजनेस गर्दाखेरि खर्च त अवश्य नै हुन्छ हैन। खर्च नगरिकन, कर्मचारीलाई तलब नदिकन, भाडा नतिरिकन, बिजुलीका पानीका बिलहरू नतिरिकन हामीले बिजनेस गर्न सक्दैनौँ। हो, त्यो अवस्थाले गर्दाखेरि अर्काको ठाउँमा बिजनेस गर्नु पर्यो भने है, फेरि आफ्नो ठाउँमा त अब भाडा पनि तिर्नु परेन, बत्ती पानीको त तिर्नु पर्यो हैन। त्यो अवस्थामा फेरि त्यसरी बुझिदिनुहोस् है। एक्सपेन्सेस भनेको बिजनेस पर्पजको लागि गरिने खर्च, यसले चाहिँ क्यापिटल घटाउँदैन तर प्रोफिटलाई चाहिँ असर गर्दो रहेछ है। अनि यो भनेको रेन्ट हामीले तिरिन्छ, स्यालेरी तिरिन्छ, त्यो भनेको बिजनेसको लागि गरिने खर्च भनेर सामान्य बुझ्नुहोस्। अनि अर्को ड्रइङ भनेको ओनर्सको पर्पजको लागि, ओनर्सले आफ्नो पर्सनल पर्पजको लागि झिकेको पैसा, गुड्स अथवा अरू सम्पत्तिहरू हैन। यसले चाहिँ डाइरेक्ट क्यापिटल घट्यो, सम्पत्ति झिक्यो भने क्यापिटल घट्यो, गुड्सहरू झिक्यो भने घट्यो, पैसा झिक्यो पनि घट्यो। यसले चाहिँ अब उदाहरण चाहिँ अब उसले क्यास झिक्यो, गुड्स झिक्यो, अरू सम्पत्ति झिक्यो भनेर सामान्य अर्थमा बुझ्नुहोस् है। सिम्पल छ एकदम। 4 नम्बरमा छ लाइबिलिटिज है। लाइबिलिटिजलाई नेपालीमा दायित्व भन्छ। दायित्व भनेको हामीले हाम्रो बिजनेसभन्दा बाहिर अरूलाई तिर्नुपर्ने सर्टेन रकमहरू है। Obligation or debt of a business that are payable to outsider in the future. आउने भविष्यका दिनहरूमा चाहिँ हामीले तिर्नुपर्ने जुन ऋणहरू हुन सक्छन् अथवा दायित्वहरू पुरा गर्नुपर्ने हुन सक्छन्, ती चाहिँ बिजनेस रिलेटेड नै हुन्छन् है। बिजनेसमा लगानी गरेका हुन सक्छन्। अब उदाहरणको लागि मैले ब्याङ्कबाट लोन लिएँ 20 लाख, मैले चाहिँ 10 वर्षमा तिर्छु भनेको छु भने त्यो चाहिँ हाम्रो लागि, हाम्रो बिजनेसको लागि चाहिँ लाइबिलिटी हुन्छ हैन। अब इक्जाम्पल यही नै भइहाल्यो, ब्याङ्क लोन्स, क्रेडिटर्स, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू हैन। अनि यो लाइबिलिटी कति बेला क्रिएट हुन्छ त नि, कस्तो बेला चाहिँ लाइबिलिटी सिर्जना हुन्छ भनेर हजुरलाई बुझ्न मन लाग्ला। अब हामीले लोन लिन्छौँ, लोन तिर्नु पर्यो, लाइबिलिटी क्रिएट भयो हैन। गुड्स अथवा सर्भिस हामीले बाँकी लिन्छौँ, क्रेडिटमा लिन्छौँ, लाइबिलिटी क्रिएट भयो हैन, हामीले तिर्न पर्यो नि त गुड्स एन्ड सर्भिस लिए बाबत। त्यसै गरी खर्च भएको तर पेमेन्ट गर्न बाँकी, हामीले खर्च त गरिसक्यौँ तर पेमेन्ट गर्न बाँकी छ। अब त्यसलाई चाहिँ अब म कुनै ठाउँको कर्मचारी भएँ, मैले चाहिँ आफ्नो एक महिना काम गरिसकेँ तर मलाई कम्पनीले तिरेको छैन पैसा भन्यो भने कम्पनीको लागि खर्च भइसक्यो तर तिर्न पनि बाँकी छ है। अब टाइप्स हेरौँ, यसको पनि टाइप्स छन्। टाइप्स दुईटा छन्, non current liability. Non current liability भनेको दीर्घकालीन लङ टर्मवाला लाइबिलिटी हो हैन। यसले चाहिँ payable after more than 1 years, एक वर्ष अथवा एक वर्षभन्दा बढी अवस्थामा चाहिँ हामीले तिर्न मिल्ने लाइबिलिटी हैन। जस्तै लामो समयको लागि हामीले चाहिँ ब्याङ्क लोन लिन्छौँ, 15-20 वर्ष हुन्छ आजकल त हैन। सर्टेन एमाउन्ट मन्थली इयरली हामीले बुझाइराखेका हुन्छौँ। त्यो चाहिँ अहिले एकदमै छिटो अवस्थामा बुझाउनु पर्ने लाइबल हामी भइँदैन कि, पछि बिस्तारै बुझाउँदै जान पनि मिल्ने हुन्छ। त्यो चाहिँ एक वर्षभन्दा बढी भयो, त्यसलाई चाहिँ नन करेन्ट लाइबिलिटी भनिन्छ हैन। अर्को डिभेन्चर भनिन्छ। डिभेन्चर कम्पनीले डिभेन्चर इस्यु गर्छ, विभिन्न लगानीकर्ताहरूको पैसा लिन्छ अनि त्यही अनुसार हामीले इन्ट्रेस्टहरू दिन्छौँ हैन। त्यसलाई चाहिँ त्यो पनि लामो समय लङ टर्म एक वर्षभन्दा बढीकै हुन्छ। Debenture long term bank loan भनेर बुझ्नुहोस् है। अर्को छ करेन्ट लाइबिलिटी, यसलाई चाहिँ सर्ट टर्म लाइबिलिटी पनि भनिन्छ। यसमा चाहिँ पेएबल विदिन अ इयर, एक वर्ष अथवा एक वर्षभन्दा कम नै समयमा हामीले तिरिसक्नुपर्ने हुन्छ। त्यति बेलासम्म हामी लायबल भइन्छ हैन। 6 महिनाको लागि हामीले लोन लिन सक्छौँ, 6 महिनासम्म हामीले सेयर किन्न सक्छौँ, त्यो हामीले लायबल भएर तिर्नुपर्छ है।
सर्ट टर्म लोन भइहाल्यो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा एक्सपेन्सेस पेएबल मैले अघि नै भनिसकेँ। कुनै कर्मचारीको तलब अब अहिले साउन महिना गयो, उसले चाहिँ असारसम्म काम गरेको छ भने असारको तलब साउनमा हाल्ने चलन हुन्छ, त्यो अहिले कम्पनीहरूको चलन छ। त्यो बेला कम्पनीको लागि त्यो कर्मचारीलाई दिनुपर्ने तलब आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा आउटस्ट्यान्डिङ स्यालेरी भनेर भन्छ है। अर्को छ अनअर्न्ड इन्कम अथवा एडभान्स इन्कम। हामीले चाहिँ पैसा पहिले पाइसकेका हुन्छौँ, तर सर्भिस अथवा गुड सर्भिस के दिनुपर्ने, हामीले दिनुपर्ने बाँकी छ होइन। उदाहरणको लागि हामीले 1000 रुपियाँ कसैसँग लियौँ, अब केही सर्भिस दिन्छु भने बाबत त्यो अवस्थामा चाहिँ हामीले सर्भिस एक महिना लगाएर दिने हो, 6 महिना लगाएर दिने हो, त्यो चाहिँ हाम्रो यही करेन्ट लाइबिलिटीभित्र पर्छ है त। सामान्य सजिलो छ, एकदम बुझ्न सजिलो छ। थोरै ध्यान दिनुभयो भने लाइबिलिटिज, एसेट, क्यापिटल भनेको बुझ्नलाई केही पनि गाह्रो छैन, हजुरहरूले ध्यान मात्रै दिनु पऱ्यो है त। फाइभमा रहेको छ एसेट्स होइन। यसलाई चाहिँ नेपालीमा सम्पत्ति पनि भन्ने गर्छौँ। बिजनेससँग भएको त्यस्तो मूल्यवान वस्तु वा अधिकार, बिजनेससँग एकदम मूल्यवान वस्तु अथवा अधिकार हुन्छ होइन। हरेक बिजनेसमा आफ्नो आफ्नो मूल्य तथा अधिकार हुन्छन् आफ्नो आफ्नो सामानहरूलाई, जसबाट चाहिँ भविष्यमा लाभ हुन्छ अरे। बिजनेससँग भएको मूल्यवान तथा अधिकार भएको वस्तु जसले भविष्यमा लाभ हामीलाई बेनिफिट दिन्छ, त्यसलाई चाहिँ हामीले एसेट भन्ने गर्छौँ होइन। के के हुन्छ नि एसेट भन्दाखेरि इक्जाम्पलको लागि क्यास छ, हामीसँग पैसा छ, त्यो मूल्यवान हो, त्यसले चाहिँ हामीलाई बेनिफिट पनि दिन्छ होइन। त्यो भएर क्यास एसेट भयो, बिल्डिङ एसेट भयो, machine, goods, bank balance, stock, debtors, यी सबै एसेटहरू हुन् होइन। अनि यो चाहिँ मेजरेबल इन मनी, मनीमा मेजरेबल हुनपर्छ। अर्को छ owned or control by business, बिजनेसले कन्ट्रोल गरेको अथवा बिजनेसले आफ्नो स्वामित्वमा राखेको चाहिँ हुनुपर्यो है। अब एसेटको पनि टाइप्सहरू छन् है। सुरुमा रहेको छ नन करेन्ट एसेट, मैले अघि नै भनिसकेँ दीर्घकालीन, नन करेन्ट भनेको दीर्घकालीन एसेट, लामो समयको लागि युज हुने एसेट, एक वर्षभन्दा बढी समयसम्म बिजनेस सञ्चालन गर्नको लागि युज हुने एसेटलाई हामीले नन करेन्ट एसेट भन्छौँ। जस्तै हामीसँग ल्यान्ड हुन्छ, बिल्डिङ हुन्छ, मेसिन्सहरू हुन्छ, त्यसलाई चाहिँ नन करेन्ट एसेट भनिन्छ होइन। अब यसको पनि टाइप्स छ, टाइप्सहरू तीन प्रकारका छन् है। एउटा टेन्जिबल एसेट, जसलाई चाहिँ हामीले छुन र देख्न सकिन्छ, त्यसलाई चाहिँ टेन्जिबल भनिन्छ होइन। जस्तै ल्यान्ड भयो, क्यापिटल भयो, आफ्नो सामानहरू भयो, क्यासहरू भयो, ती सबै छुन मिल्ने खाले र देख्न मिल्ने भएका हुनाले यसलाई टेन्जिबल फिक्स एसेट भनिन्छ। र अर्को रहेको छ intangible fix asset. Intangible fix asset भनेको गुडविल, आफ्नो कम्पनीको एउटा रेपुटेसन छ, रेपुटेसनले गर्दा आफ्नो कम्पनीमा भ्यालु बढ्छ, त्यसलाई चाहिँ गुडविल भनिन्छ। प्याटेन्ट छ, विभिन्न अधिकार हुन्छन्, आफ्नो कम्पनी नयाँ, कसैले आफ्नो नयाँ इन्भेन्सन गर्नुभएको छ भने त्यसलाई चाहिँ एउटा प्याटेन्ट दिने सिस्टम हुन्छ। त्यो भयो आफ्नो कम्पनीको लागि त एसेट भयो नि त, अरू कसैले आफ्नो कम्पनी जस्तो गर्न सक्दैनन् आफ्नो यो प्याटेन्टको अधिकार भयो भने। कपिराइट भनेको हजुरले सुन्नुभएकै होला, म्युजिकहरू विभिन्न आर्ट्सहरूमा एउटा कपिराइट दिने सिस्टम छ, त्यो कपिराइट भनेको पनि यो इन्टेन्जिबल एसेट हो, यो छुन र देख्न मिल्दैन, तर हामीसँग एउटा राइट हुन्छ जसले गर्दा चाहिँ एसेट हामीसँग यसले बेनिफिट दिने काम गर्छ फ्युचरमा होइन। ट्रेडमार्क भनेको पनि त्यही नै हो, विभिन्न एउटा मार्क हुन्छ जसले गर्दा चाहिँ बिजनेसलाई अझ बलियो बनाउने काम गर्छ है। अर्को रहेको छ फिक्टिटियस एसेट भन्छ। यो टाइप्स अफ नन करेन्ट एसेटको थर्ड पार्टको हो। यसले चाहिँ वास्तविक सम्पत्ति नभए पनि एसेट साइडमा चाहिँ देखाइन्छ, किनभने खर्च र घाटालाई म्यानेज गर्नलाई भनेको छ होइन। अब यसमा चाहिँ सुरुमा प्रिलिमिनरी एक्सपेन्सेस भनेको छ। यसमा चाहिँ सुरुमा कम्पनी रजिस्टर गर्दाखेरि लागेको खर्च यहीँ देखाइन्छ। Discount on issue on share भनेको छ, कम्पनीले सेयर इस्यु गर्छ, त्यसमा दिएको डिस्काउन्टहरू यस्तोमा देखाइन्छ। तर यो भनेको चाहिँ तपाईँको वास्तविक सम्पत्ति नभए पनि यसलाई चाहिँ म्यानेज एकाउन्टिङका विभिन्न टर्म्सहरूलाई हिसाब मिलाउनलाई भन्नु पर्यो, त्यसलाई चाहिँ म्यानेज गर्न यी टर्म्सहरू राखिन्छ है। Types of non current asset भनेर टेन्जिबल, इन्टेन्जिबल र फिक्टिटियस एसेट भनेर सम्झिन सक्नुहुन्छ होइन। अब अर्को यो टाइप्स अफ एसेटको एउटा नन करेन्ट एसेट भयो, अर्को करेन्ट एसेट भन्ने छ, जुन चाहिँ छोटो समयमा क्यासमा कन्भर्ट हुने एसेटलाई हामीले करेन्ट एसेट भनिन्छ। जस्तै हामीले क्यासलाई कन्भर्ट गर्न मिलिहाल्यो, क्यास भनेको क्यासमा कन्भर्ट भइहाल्यो।
ब्याङ्क ब्यालेन्स पनि क्यास जस्तै भयो, उतिखेर झिक्न मिलिहाल्यो। त्यस्तै हामीसँग भएका सामानहरू हुन सक्छन्, ती सामानहरू पनि उतिखेर बेचेर कन्भर्ट गर्न मिलिहाल्यो होइन। त्यस्तै इन्भेन्टरिज भनेको स्टक भइहाल्यो, डेप्टर्स भनेको हामीले पाउनुपर्ने बिलहरू भयो, बिल्स रिसिभेबल, यी सबै क्यासमा कन्भर्ट गर्न मिलिहाल्छ होइन। यसको पनि टाइप छ है, करेन्ट एसेटको पनि टाइप छ, नन करेन्ट एसेटको पनि टाइप छ। करेन्ट एसेटको टाइप भनेको प्रिपेड एक्सपेन्सेसहरू होइन, expenses paid in advance for future। हामीले चाहिँ पहिल्यै एक्सपेन्सेस खर्च गरिसकेका छौँ तर हामीले सर्भिस पाउन बाँकी छ, त्यसलाई चाहिँ प्रिपेड एक्सपेन्सेस भनिन्छ है। अब एक्वर्ड इन्कम भनिसकेको छ, यसले कमाइसकेको तर पैसा प्राप्त गर्न बाँकी रहेको इन्कम भनेर यसलाई चाहिँ बुझ्नुहोस्। मैले अघि नै तपाईँलाई स्यालेरीको इक्जाम्पल दिइसकेँ। म आफू कर्मचारी भएँ, कुनै कम्पनीमा मैले असार महिनामा काम गरिसकेको छु भने मैले त्यो महिनाको तलब पाउन बाँकी छ, मेरो लागि त्यो एक्वर्ड इन्कम भयो, किनभने मैले कमाइसकेको त छु तर पैसा पाउन बाँकी छ भनेर हजुरले सामान्य अर्थमा बुझ्नुहोस् है। नेक्स्टमा छ रिसिप्ट होइन। रिसिप्ट भनेको प्राप्त हुने कुरा भयो होइन। बिजनेसले क्यास वा ब्याङ्क मार्फत प्राप्त गर्ने रकम, त्यसलाई चाहिँ रिसिप्ट भनिन्छ होइन। जब पैसा आउँछ त्यसलाई रिसिप्ट भनिन्छ। अब इक्जाम्पलको लागि owner invested cash Rs 5 lakh अथवा 50,000 भनौँ, यो चाहिँ क्यापिटल रिसिप्ट, क्यापिटलको लागि रिसिप्ट भएको पैसा होइन। त्यसै गरी मैले cash receive from sales, sales गरेर 50,000 मैले क्यास रिसिभ गरेँ भने त्यो चाहिँ रेभेन्यू रिसिप्ट भयो। अब टाइप्स यिनै हुन्, क्यापिटल र रेभेन्यू रिसिप्ट छन्। क्यापिटल भनेको बिजनेसले लङ टर्म सोर्स अथवा क्यापिटलको लागि प्राप्त भएको रकम होइन। अब capital Ram invested in his business Rs 5 lakh capital receipt, A owner's capital भयो होइन। ब्याङ्कबाट लोन आयो Rs 5 lakh, sales of fix asset, हामीले पुरानो फिक्स एसेटहरू बेचियो, यी क्यापिटल रिसिप्टमा पर्छन्। त्यसै गरी रेभेन्यू रिसिप्टहरू छन्, यी चाहिँ अपरेटिङ एक्टिभिटिजबाट प्राप्त हुने रकम होइन। यसलाई चाहिँ सेल्स, अब दैनिक सेल्स गरिन्छ, त्यो सेल्स रिसिप्ट रेभेन्यू रिसिप्टमा पर्यो। कमिसनहरू प्राप्त हुन्छन्, रेभेन्यू रिसिप्टमा पर्यो। रेन्टहरू आफ्नो बिल्डिङहरूलाई युज गरेर हामीले रेन्ट प्राप्त गर्छौँ, त्यो चाहिँ रेभेन्यूमा पर्यो। त्यसै गरी इन्ट्रेस्टहरू प्राप्त गर्छौँ, यिनीहरू चाहिँ रेभेन्यूमा पर्यो है। सजिलो छ, क्यापिटल र रेभेन्यू रिसिप्ट हुन्छन्। क्यापिटल भनेको लङ टर्म युजबाट प्राप्त भएको रकम भन्न सकिन्छ। रेभेन्यू भनेको डेली अपरेटिङ एक्टिभिटिजबाट प्राप्त भएको रकम भनेर सिम्पलमा बुझ्न सक्नुहुन्छ है त। हस् त, आजलाई यति नै थियो। अरू बाँकी एकाउन्टिङ टर्मिनोलोजिजहरू हामी आगामी दिनहरूमा पढ्नेछौँ। कृपया अपडेट भएर बस्नुहोला। मेरो भिडियोहरू लाइक, सेयर एन्ड फलो गर्न नबिर्सिनुहोला। साथीहरूसँग सेयर गर्नुहोस्। केही नबुझेमा कमेन्ट गर्न सक्नुहुन्छ। र अरू बाँकी टर्म्सहरू हामी भोलि पर्सि गर्दै बिस्तारै भ्याउनेछौँ। अहिले यो भिडियो लामो हुन्छ भनेर मैले छोटकरीमा छिट्टो भ्याउन खोजेँ है। अरू केही क्वेरिजहरू नबुझेका कुराहरू छन् अहिलेसम्म पढाएको भने कृपया खुल्ला रूपमा मलाई मेसेज गर्न सक्नुहुन्छ टिकटक अथवा युट्युबमा। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।